नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 23 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हामीले कर्म र कर्म फलका विषयमा चर्चा गर्दै आइरहेका थियौँ। आज पनि अलिकति थप चर्चा गरौँ कि सकल प्राणी मात्रहरू कर्ममा नै आश्रित हुन्छन्। कर्मले नै प्राणीहरूको जीवन तय गर्छ। कर्म नै आधार हो, कर्म नै भरोसा हो, कर्म नै गति हो, कर्म नै सुख र शान्ति हो, कर्म नै दुःख र अशान्ति हो, कर्म नै सुगति र दुर्गति हो र कर्म नै मुक्ति पनि हो। अब त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने कर्म भन्ने बित्तिकै काम कार्यलाई हामीले बुझ्नुपर्छ र यो काम यो कार्य हाम्रो शरीर वचन मनद्वारा गरिन्छ। त हिजो हामीले देशना गर्यौं कि कर्मले नै मान्छेलाई सुख शान्ति दिन्छ, कर्मले नै मान्छेलाई दुःख र अशान्ति दिन्छ। जति पनि प्राणीहरू सुगतिगामी भए, कति प्राणीहरू दुर्गतिगामी पनि भए, त्यो सबै सुगतिगामी र दुर्गतिगामी हुनुमा उसकै आफ्नो कर्म जिम्मेवार छ। कसैले सुगति दिएको पनि होइन, कसैले दुर्गति दिएको पनि होइन। सुख र शान्ति पनि उसकै कर्मले प्राप्त हुन्छ, दुःख र अशान्ति पनि उसकै कर्मले प्राप्त हुन्छ। कसैले तपाईलाई दुःख र अशान्ति दिने होइन, कसैले सुख र शान्ति दिने पनि होइन। र अर्को कुरा, हाम्रो जन्म जन्मान्तरसम्म जुन हामी भवचक्रमा घुमिरहन्छौँ, मरणपछि फेरि जन्म हुन्छ, फेरि जन्मपछि फेरि मरण हुन्छ, हैन? यो सिलसिला तबसम्म चलिरहन्छ जबसम्म यो संसारिक भवचक्रबाट मुक्ति मिल्दैन, तबसम्म यो चलिरहन्छ नि। अब तपाईले चाहिँ यो मनुष्य जन्म भएका व्यक्तिहरूको आफ्नै कर्म चेतनाको कारणले गर्दाखेरि ऊ मान्छे देवलोकमा पनि जन्मिन सक्छ, ब्रह्मलोकमा पनि जन्मिन सक्छ, मान्छे भएर न जन्म लिन सक्छ, पशु पन्छी भएर पनि जन्म लिन सक्छ, हैन? प्रेत असुर पनि भएर जन्म लिन सक्छ र नर्कगामी पनि हुन सक्छ। त्यो कसले गर्छ त भन्दाखेरि त्यो व्यक्तिको आफ्नै कर्मले गर्छ क्या। फलाना देवता फलाना धिस्का देवताले हैन, एउटा हामीलाई चाहिँ सृष्टिकर्ताले हामीलाई यहाँ जन्माउँछ, त्यहाँ जन्माउँछ, यो लोकमा जन्माउँछ, त्यो लोकमा जन्माउँछ, त्यो बिल्कुलै मिथ्या दृष्टि हो।
यहाँ संसारमा हामीलाई कसैले सृष्टि गरिँदैन। यदि सृष्टिकर्ता नै तपाईँले भन्नु मन छ भने तपाईँकै कर्म तपाईँको सृष्टिकर्ता हो। जुन शरीर वचन मनद्वारा कर्म गरिन्छ त्यही कर्म नै तपाईँको सृष्टिकर्ता पनि हो, हैन? त्यसैले तपाईँलाई सृष्टि गरिरहने यो संसारमा कोही पनि छैन। तपाईँकै चित्तले, तपाईँकै कर्मले, हैन, तपाईँको जन्म भइरहेको हुन्छ, हैन? अब गति प्राप्त गर्ने पनि कसैले तपाईँलाई हात समाएर सुगति लान सक्दैन, कसैले तपाईँलाई गला कोक्र्याएर नर्कमा पतन गराउन पनि सक्दैन, हैन? त्यसैले त्यस्तो हो स्वर्ग लाने नर्क पठाउने कुनै ईश्वर परमेश्वर पनि छैन, हुँदैन। यदि ईश्वर परमेश्वरले गर्यो भन्ने मान्ने हो भने तपाईँकै कर्म, तपाईँकै धर्म नै तपाईँको ईश्वर परमेश्वर, छुट्टै अर्को कुनै ईश्वर परमेश्वर यो संसारमा छैन, हैन? र अर्को कुरा आत्मा परमात्माको कुरा। यो शरीरभित्र जीवात्मा छ, जीवात्मा परमात्मामा लीन हुन्छ। यस्ता यस्ता चाहिँ यो कपोकल्पित कुराहरू गरेर मान्छेहरूलाई भ्रमित पार्छन् नि। कहिले नदेखिने, कहिले चाहिँ बुझ्नै नसकिने, कहिले चाहिँ अनुभव गर्न नपाउने चिजहरूलाई भनिसकेपछि त मान्छेहरू त्यसकै खोजीमा जुगौँ बिताइरहन्छ, तर पाउँदैन। किन त भन्दाखेरि नभएको चिज कसरी पाउँछ, खोजेर पाउँछ त। तर भगवान बुद्धले हामीलाई चाहिँ ध्यान भावनाको माध्यमबाट यो कारण कार्य धर्म, उत्पत्ति विनाश, यो अनित्य दुःख अनात्मा जस्ता विषयहरूलाई जुन उहाँले प्रकाश पार्नु भएको छ, यसलाई त यही जीवनमा तपाईँले विपश्यना साधना अभ्यासबाट त्यसलाई आफैले अनुभव गर्न सकिन्छ, आफैले खोज्न सकिन्छ, बाहिर पनि होइन, आफूभित्रै भएको चिजहरू। आओ र हेर भन्न लायकको मार्ग हो, शिक्षा हो, धर्म हो। बुद्ध शिक्षा भनेको चाहिँ, बुद्ध धर्म भनेको चाहिँ, हैन? त्यसैले अब भएको चिज त के हो र, तपाईँको खोज्ने बित्तिकै भेटाइहाल्छ। त्यसैले यो अनित्यलाई, दुःखलाई, अनात्मालाई तपाईँ बुझ्न चाहनुहुन्छ भने एकचोटि सतिपट्ठान विपश्यना भावना गर्ने बित्तिकै तपाईँले अनित्य पनि फेला पार्नुहुन्छ, दुःख पनि फेला पार्नुहुन्छ, अनात्मा पनि फेला पार्नुहुन्छ, हैन? त्यति मात्र कहाँ हो र, तपाईँको चतुरार्य सत्य पनि ठ्याक्कै फेला पार्नुहुन्छ, आर्य अष्टाङ्गिक मार्ग पनि ठ्याक्कै फेला पार्नुहुन्छ, प्रतीत्य समुत्पाद पनि ठ्याक्कै फेला पार्नुहुन्छ। अब भएको चिज त खोज्ने बित्तिकै पाइहाल्छ। अब मान्छेहरूले खोज्नै मन छैन, खोज्ने प्रयासै गर्दैन, अनि कहिले नभेटाउने, कहिले चाहिँ देख्दै नदेख्ने, हुँदै नभएको चिजमा विश्वास गरेर हेर्छन्। अनि उसले यो संसार नघुमे कसले घुम्छ त, होइन र? त्यसैले उपासक उपासिकाहरू, प्राणी मात्रको कर्म नै सब थोक हो, कर्मले सबै गर्छ। तपाईँको जन्म मरण पनि कर्मले गर्छ, तपाईँको दुःख सुख पनि कर्मले गर्छ, तपाईँको गति पनि निर्धारण कर्मले गर्छ। यो संसारको भवचक्र घुमिरहने, दुःखको सागरमा डुबिरहने र संसारिक बन्धनबाट मुक्त हुने, निर्वाण धर्मलाई साक्षात्कार गर्ने, यो पनि तपाईँकै कर्मले गर्छ। अनि जन्म हुने पनि तपाईँको कारण कार्य धर्मले तपाईँको चित्त चाहिँ च्युति चित्त र प्रतिसन्धि चित्त जोड्दै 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 अहिले पनि हाम्रो चित्त क्षण क्षणमा उत्पत्ति विनाश भइरहेको छ, हामीले चाल मात्र नपाएको। त्यो चाल पाउने हो भने त तपाईँले विपश्यना भावना गर्नुभयो भने त तपाईँले चित्तको प्रविधि होइन, चित्तको तपाईँको चाहिँ उत्पत्ति विनाश स्वभावलाई तपाईँले प्रत्यक्ष तपाईँले नै देख्नुहुन्छ, तपाईँले नै अनुभव गर्नुहुन्छ। अब भएको चिज त खोज्ने बित्तिकै पाइहाल्छ। अब नभएको चिज यो आत्मा, यो परमात्मा, यो ईश्वर, यो परमेश्वर तपाईँले जति खोज्नु न पाउँदैन, भेटाउँदैन। किन त भन्दाखेरि छँदै छैन, अब खोजेर पाइने त कुरै भएन। अनि त्यसमा त जीवन एउटा जीवन होइन, दुईटा जीवन होइन, सयौँ जीवन, हजारौँ जीवन, असङ्ख्य जीवन, कल्पौँ जुगौँ जीवन पनि बितिन्छ, तर पाइँदैन, छँदै छैन, अब कसरी पाउँछ भने जस्तो नि।
तर भगवान बुद्धले जुन शिक्षा दिनुभएको छ नि, यो त यही जीवनमा तपाईँले पाउन सक्नुहुन्छ। खोज्ने बित्तिकै तपाईँले सही तरिकाले खोज्नु मात्र जान्नुपर्छ, यही जीवनमा पाइहाल्छ। अब कति उपासक उपासिकाले पायो होला, कति उपासकले पाइसकेको छैन होला। पाइ नसकेकाहरूले चाहिँ एकचोटि अभ्यास चाहिँ गर्नुहोस्, पाइहाल्नुहुन्छ। धन्दै मार्नु पर्ने, ढुक्क हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस् तपाईँ, होइन? त्यसैले कर्म सुधार्नुहोस्, जीवन आफै सुध्रिन्छ। जीवन सुधार्ने नाममा तपाईँ कर्म सुधार्न सक्नु भएन भने कहिले पनि जीवन सुधारिँदैन, सुध्रिँदैन तपाईँ। अब जीवन त सुधार्न मन लाग्छ सबैलाई, तर कर्म सुधार्दैन भने उसले जीवन सुधार्दैन। तपाईँले जब कर्मलाई सुधार्नुहुन्छ, शरीर वचन मनबाट गरिने कर्महरूलाई सुधार्दै लानुहुन्छ नि त, तपाईँको जीवन आफसे आफ सुध्रिहाल्छ तपाईँको चाहिँ। किन भन्दाखेरि सकल प्राणी मात्रहरू कर्ममा नै निहित हुन्छ क्या। कर्म नै उसको आधार हो, कर्म नै उसको भरोसा हो। यो कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। अब हेर्नुहोस् है, आज भगवान बुद्धको समयकालको घटनालाई जोडौँ। उहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुभयो होइन। उहाँले त्यो सम्यक सम्बुद्ध ज्ञान लाभ गर्नको निमित्त कसैले तथास्तु भनेर दिएको हो त होइन, कि त कसैले किस्तीमा राखेर ल सम्यक सम्बुद्ध ज्ञान तपाईँलाई लिनुहोस् भनेर दिन आएको हो, होइन नि। त्यो सम्यक सम्बुद्ध ज्ञान लाभ गर्नको निमित्त भगवान बुद्धले कति कर्म गरे, त्यो कर्मको प्रतिफल हो त्यो। कसैको चाकडी गरेर, कसैको चाहिँ खुट्टा मिचेर, कसैलाई चाहिँ भक्ति गरेर पाएको चिज होइन। त्यो पाउँदा पनि पाउँदैन त्यस्तो ज्ञानहरू, कहाँ पाउँछ तपाईँको चाहिँ। 4 असङ्ख्य 1 लाख कल्पसम्म तथागत भगवान शास्ताले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता गुणधर्म सम्पन्न गर्नको निमित्त वसपोल तथागत भगवान शाहले शरीर वचन मनबाट कुशल कर्म गर्नुभएको छ। त्यही कर्मको प्रतिफलको रूपमा उहाँले सम्यक सम्बुद्ध प्राप्त गर्नुभएको हो। त्यो कर्म नगरेको भए उहाँले प्राप्त गर्नुहुन्न, सक्दै सक्दैन। कर्म बिनाको प्रतिफल त हुँदै हुँदैन संसारमा, कर्म बिनाको प्रतिफल त हुँदै हुँदैन, होइन। अब भगवान बुद्धलाई जन्माउने महामाया देवी, महामाया देवीले पनि त्यो भगवान बुद्ध जन्माउने कर्म पाएको पनि त्यसै पाएको होइन नि। उहाँले पहिला पहिलाको जन्ममा त्यसरी चाहिँ भगवान बुद्ध चाहिँ आफ्नो होइन जन्माउन पाऊँ भनेर चाहिँ प्रार्थना गरेर त्यही अनुसारको कर्म गरेर आउनुभएको थियो। त्यही भएर उसको आमा बन्न पाएको। शुद्धोदन महाराज पनि त्यस्तै प्रार्थना गरेर कर्म गर्दै आएको। यशोधरा देवीले पनि त त्यसरी नै प्रार्थना गरेर आएको, त्यही अनुसारको कर्म गरेर आए। राहुल कुमार पनि त्यस्तै। अब यशोधरा देवीको तपाईँको चाहिँ कुरा गरेर त साध्यै छैन तपाईँको चाहिँ। भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्प बिताए जस्तो यशोधरा देवीले पनि 4 असङ्ख्य 1 लाख कल्प नै बिताए, पारमिता नै पुरा गरे, कर्म गरे, धर्म गरे। हरेक जन्ममा तपाईँको भगवान बुद्धलाई साथ दिएर आए, दुःख सुखमा साथ दिएर आएको हो यशोधरा देवीले, होइन। जुन बेला सुमेध ऋषि भइरहेको बेलामा दीपङ्कर तथागत भगवान शास्ताको सामुन्ने भगवान बुद्धले बुद्धत्व प्राप्तिको लागि प्रार्थना गरे, त्यति बेला तपाईँको यशोधरा देवीले पनि प्रार्थना गरिसके। त्यति बेला यो सिद्धार्थ होइन, यो सुमेध ऋषिले कस्तो महान तपाईँको चाहिँ प्रार्थना गरे, यस्तो महान कार्यमा मैले पनि टेवा पुर्याउन सकोस्, हाटेमालो गर्न पाओस् भनेर प्रार्थना गरेर आएको यशोधरा देवीले। त्यस्तो अनि तपाईँको त्यसरी हुन्छ कर्म भनेको चाहिँ। त्यही कर्म गरे अनुसार त त्यहाँ फल भयो। राहुल कुमार त्यसो भयो, होइन। अब तपाईँले चाहिँ यसो हेर्नुहोस्, बुद्ध शासनमा भगवान बुद्धका दाहिने बाहिने पिल्लरको रूपमा बस्नुहुने सारीपुत्र भन्ते, मौद्गल्यायन भन्ते, उहाँहरू पनि त्यस्तो तपाईँको प्रतिफल पाए नि त, अग्र महाश्रावक हुन पाए नि त, हैन? त्यो अग्र महाश्रावक हुन पाउनको लागि उहाँहरूले पहिलादेखि कर्म गरेर आएको भएरै त उनीहरूले त्यो पदवी पाए, त्यस्तो फल पाए, त्यस्तो स्थान पाए, त्यस्तो ज्ञान पाए। अब सारीपुत्र भन्दैको हेर्नुहोस् न, तपाईँको प्रज्ञामा एतदग्ग प्राप्त, मौद्गल्यायन भन्दै रिद्धि सिद्धिमा एतदग्ग प्राप्त। हेर्दाखेरि त सजिलैसँगै त्यस्तो पाएको जस्तो देखिन्छ, तर उहाँहरूले पनि 1 लाख कल्पसम्म त त्यसरी चाहिँ तपाईँको पारमिता गुणधर्महरू सम्पादन गर्न आएर हैन। अनि त्यो कर्मले नै हुन्छ क्या सबै कुराहरू। कसैले चाहिँ ल कुनै ईश्वर परमेश्वर आत्मा परमात्मा आएर उहाँहरूलाई त्यो शिक्षा दिएको त होइन नि, होइन र? त्यो पनि उहाँहरूकै कर्मको आनुभावले त्यस्तो चाहिँ स्थान उनीहरूले प्राप्त गर्नुभएको हो। बिना कर्म त कसैले के पनि पाउँदैन उपासक उपासिकाहरू, हैन? बिना कर्म यहाँ कुनै प्रतिफल पाउँदैन, बिना कर्म कुनै प्रतिफल पाउँदै पाउँदैन, हैन? अब अरू अरू श्रमण भिक्षुहरू पनि छन्, कस्ता कस्ता भिक्षुहरू छन् तपाईँलाई थाहै छ। भन्तेले चाहिँ अशीति महाश्रावक चरित्र कथा देशना भनेर पनि कति देशनाहरू गरे। हुन त अझ पनि सकिरहेको छैन, त्यो अझै देशना गर्नु बाँकी छ। अब भिक्षुहरूकै कति बाँकी छ हैन? त्यति बेला बुद्धकालीन समयको भिक्षुनीहरूको पनि सुनाउनै बाँकी छ हैन? बाँकी छ, धेरै बाँकी छ। अग्रश्राविका भनेर हुन्छन् क्या, अग्रश्रावकहरूकै सकेको छैन, अग्रश्राविकाहरूको त अझै बाँकी छ। त्यो पनि भनौँला, बाँकी भएका घटनाहरू पनि हैन, संक्षिप्त रूपमा भए पनि त्यो पनि बताउँला। ती जति पनि भिक्षुहरू, त्यो श्रावकहरू श्राविकाहरू छन् नि भगवान बुद्धका शासनमा चाहिँ महाश्रावक महाश्राविका भनेर छन् त, तिनीहरूले पनि त्यत्रो स्थान प्राप्त गर्नुमा उनीहरूकै कर्मकै हात छ। कर्मले नै उनीहरूले त्यो प्राप्त गरेको हो, बिना कर्म उनीहरूले त्यो प्राप्त गरे। अरूले किन नगरे त भन्दाखेरि त्यस्तो कर्म अरूले गरेर आएन र अरूले त्यो स्थान प्राप्त गर्न सकेन, हैन? अब कसैले त्यो स्थान प्राप्त गर्यो भनेर दाहा गर्नुपर्ने अवस्था पनि छैन, उसले त्यो कर्म गरेरै आएको छैन त कसरी प्राप्त गर्छ? त्यो स्थानमा राख्यो भने त्यो स्थानको हो उसले बोक्न सक्नु पनि पर्यो नि त, सक्दै सक्दैन, हैन? यो सबै त कर्मले नै गरेको हो। अब जस्तै बुद्ध शासनमा कति भिक्षुहरू चाहिँ यही भिक्षु भनेर पञ्चभद्रवर्गीयदेखि यस कुमारका भिक्षुहरूदेखि जटिल हैन काश्यप है जस्तोहरूदेखि लिएर जटिल काश्यपहरू जति पनि छन् उहाँहरू पनि तपाईँको चाहिँ पहिलाको जन्ममा त्यस्तै कर्म गरेर आएका थिए। भगवान बुद्धलाई भेटेर श्रावक बनेर अरहन्त फल प्राप्त गर्ने त्यस्तो कर्म गरेर आएको कारणले गर्दाखेरि त्यो प्राप्त भएको हो। हेर्दाखेरि चाहिँ सजिलैसँग प्राप्त गरे जस्तो देखिन्छ। उहाँहरूले कहिलेकाहीँ भगवान बुद्धलाई एकचोटि मात्र देशना गर्दै गर्दा उहाँहरूले ज्ञान लाभ गर्छ। ए उहाँहरू त ध्यान पनि बस्नु पर्दैन, ज्ञान लाभ गरे भने पहिलाको जन्ममा उनीहरूले ध्यान पनि गरेर आइसक्यो। त्यो जन्ममा उनीहरूले ध्यान गरेर ज्ञान पाएर तपाईँको मुक्त हुन नपाएको होइन, मुक्त हुन सकेन, समयको अवस्थाले परिस्थितिले त्यो पाएन। त यो जन्ममा आएर तिनीहरूले त्यो हेतुको कारणले गर्दाखेरि देशना एउटा सुन्ने बित्तिकै अरहन्त भएकाहरू उनीहरू पनि। अब त्यस्ता व्यक्तिहरू त भगवान बुद्धको समयमा मात्र जन्मिन्छ। फेरि हामी पनि अब हुन्छ कि क्या हो भन्थ्यो, त्यसो भए भन्लान् कोही कोही त हामी पनि होलान् भने हामी हुँदैन। तपाईँ त्यस्ता व्यक्तिहरू त तपाईँको चाहिँ बुद्धकालीन समयमै जन्मिन्छ। जस्तै यही भिक्षु भनेर चाहिँ कति भिक्षुहरू चाहिँ होइन भगवान बुद्धले हे आओ भिक्षु भनेर चाहिँ आह्वान गर्ने बित्तिकै ग्रस्त भाव लोप भएर प्रवजित भावमा प्रकट हुने त्यस्ता भिक्षुहरू अरहन्तै भएर जान्छ। अब त्यस्ता भिक्षुहरू अहिले पनि हुन्छ कि क्या हो भन्थ्यो भन्नु होला, अहिले त हुँदैन त्यस्तो। किन भन्दाखेरि त्यस्ता हुने भिक्षुहरू त त्यति भगवान बुद्धको समयमै जन्मिन्छ। त्यस्ता भिक्षुहरू त जन्मेर उहाँहरू अरहन्त भएर गइसके। हामी त अब मेहनत गरेर परिश्रम गरेर होइन हामीले त खुब घोतिनुपर्छ। अहिले पनि मेहनत नगर्ने हो भने, परिश्रम नगर्ने हो भने त हामीले के पनि पाउँदैन, ज्ञान पसान पनि पाउँदैन तपाईँको चाहिँ।
त्यसैले मेहनत गर्ने भनेकै कर्म गर्ने हो। त्यसैले कर्म नै महत्त्वपूर्ण हुन्छ। यो जन्ममा तपाईँ अरहन्त भएर जानुभयो भने भयो, भएन भने पनि अर्को जन्ममा त स्योर हुन्छ नि त, अर्को जन्म भयो भने त स्योर हुन्छ नि त। यो जन्ममा गर्दै अब यो जन्ममा अरहन्त हुँदै हुँदैन, अब के काम गर्नु भनेर तपाईँले कर्म गरेन भने त अर्को जन्ममा त हुँदै हुँदैन। फेरि कर्म गरेको भए त हुन्थ्यो होला नि त, नजिक भए पनि पुग्छ होला नि त यो जन्ममा, होइन र? तपाईँको उमेर भएसम्म न भइहाल्छ कि होइन, उमेरै गए पनि तपाईँको अर्को जन्ममा भए पनि त त्यसको लागि त बिउ बन्छ नि त, त्यो पनि कर्मले नै गर्दो रहेछ। त्यसरी चाहिँ बुद्धकालीन समयमा जति पनि तपाईँको महान से महान आनिशंस प्राप्त गरेर गए, उनीहरूले त्यही जन्ममा त्यत्तिकै प्राप्त गरेको होइन। उनीहरूले जन्म जन्मान्तरदेखि उनीहरूले कर्म गरेर आए, धर्म गरेर आए। बिना कर्म र धर्म उनीहरूले प्राप्त गरेका होइनन्। भगवान बुद्धको कृपाले होइन, भगवान बुद्धको वरदानले भनेर चाहिँ कसैले भन्छ भने त्यो गलत हुन्छ। भगवान बुद्ध न कसैलाई कृपा गर्छ, न कसैलाई वरदान दिन्छ, न कसैलाई श्राप न दिन्छ, होइन, श्राप नै दिन्छ। त्यस्तो श्राप दिने, वरदान दिने, कृपा गर्ने त्यस्तो हुँदैन। उहाँ त मैत्री करुणा चाहिँ राख्नुहुन्छ। मैत्री करुणा राखेर सबैले बोध गरोस् भन्ने चाहिँ शुभेच्छा होइन उहाँले त राख्नुहुन्छ। तर कसैलाई साक्षात् भगवान शास्ताले त दिन नसकिने अवस्था छ भनेपछि अब अरूले कसरी दिन्छ र? दिनै मिल्दैन तपाईँको चाहिँ। हिजो भने नि तपाईँलाई भोक लागेको छ भने तपाईँले खानुपर्छ, मैले खाएर पेट भरेर ढकाएर राख्दैमा तपाईँको पेट भर्दैन नि। मन भर्न सक्ला तपाईँको, तर पेट भर्दैन नि क्या। अब छोरा मान्छेहरू छोराछोरीहरूले खायो भने आमा बाबाको मन भरेको जस्तो त होइन नि तपाईँको चाहिँ, होइन? पेट त भर्नु पऱ्यो होइन, पेट भर्नलाई त आफूले नै खानुपर्छ। जो मान्छे जहाँ पुग्नुपर्छ उसले नै हिँड्नुपर्छ, अरू हिँडेर त पुगेन नि। अब कि बोकेर लानु पर्यो होइन, आफू हिँडे पनि उसलाई बोकेर लगायो भने पुग्छ होला, त्यसरी बोक्न मिल्दैन फेरि होइन। अब तपाईँले सम्झिनु पर्ने मैले सम्झेर बोकेर सम्झेर हुन्छ र? सम्झिने त तपाईँलाई सम्झिनु पर्यो नि, त्यस्तो बोक्न मिल्दैन। तपाईँको चिज मैले बोकेर हुँदैन, यस्तो हुन्छ। त्यस्तो कर्म भनेको त्यस्तो। अब जस्तै एउटा दुईवटा तपाईँलाई घटना बताउँछु। जस्तै अङ्गुलीमाल तपाईँले सुन्नुभएको होला होइन, हिंस्रक, अब डाका ज्यानमारा भनेर चाहिँ त्यहाँ कुनै कुनैमा त उल्लेख पाएको छ, मारेको काटेकोले होइन। अङ्गुलीमाल त्यही जन्ममा भगवान बुद्धको शासनमा प्रवजित भएर अरहन्त भएर गए। त्यो कसरी भयो त भन्दाखेरि त्यो पनि अङ्गुलीमालकै आफ्नै कर्मको कारणले गर्दाखेरि भएको होइन। उसले मेहनत, परिश्रम, उद्योग, त्याग, तपस्या, सहनशीलता, धैर्यता नगरेको भए त्यो अङ्गुलीमाल त कहाँ त्यसरी चाहिँ अरहन्त भएर जान सक्थ्यो र? अरूले जतिको मेहनत गरे त पुग्दैन उसले धेरै मेहनत गर्नुपर्छ र गरे पनि र अरहन्त भए पनि। भगवान बुद्धले तथास्तु भनेर चाहिँ त्यो अरहन्त पारेको होइन नि। भगवान बुद्धले त मार्ग देखाउने हो, त्यो मार्गमा हिँडेर पुग्ने त तपाईँको काम हो। अनि कसैले के भन्छ, ए भगवान बुद्धले त मुक्ति दिलाउन सक्दैन, उसले त मार्ग मात्र देखाउन सक्छ, हामीमा आओ, हाम्रो ईश्वर परमेश्वरले त मुक्ति दिलाउँछ। ए त्यस्तो फता, त्यस्तो चाहिँ भ्रम फैलाएर मान्छेहरूलाई चाहिँ त्यो भ्रमित पार्ने काम नगर्दा हुन्छ होइन। भगवान बुद्ध त सत्यवादी हो, जे छ त्यही प्रकाश पार्नुहुन्छ। कसैले कसैलाई यहाँ मुक्ति दिलाउन सक्दैन। त्यस्तो भ्रम फैलाएर होइन, लोभमा पारेर त्यसरी चाहिँ तपाईँको चाहिँ कर्मलाई नै वञ्चित, कर्मबाटै वञ्चित गर्ने मार्ग चाहिँदैन, चाहिँदा पनि चाहिँदैन हामीलाई त। त्यस्तो हुँदा पनि हुँदैन होइन। त्यसो हो भने त अब भन्छन् त, ए तिम्रो पाप त पखालिदिन्छ, हाम्रो शरणमा आओ, हामीले तिम्रो पापै पखालिदिन्छौँ भन्छ। अब पापीहरूलाई नै शुद्ध बनाउने अरे, अब भयो त, अब त्यो त अन्याय भयो नि, त्यो अत्याचार भएन र। पापीलाई उसले शुद्ध पार्ने र कसरी शुद्ध पार्छ? पापीलाई त तपाईँको झन् चाहिँ उसलाई सजाय दिनुपर्ने नि, ऊ त अन्याय गर्ने मान्छे भयो नि त। दोषीलाई पनि निर्दोष बनाइदिने होइन, अब निर्दोष मान्छेलाई दोषी बनाइदिन्छ होला नि त्यसले।
त्यस्ता चाहिँ भ्रामित कुरा गरेर मान्छेहरूलाई आँखा भइकन पनि अन्धो बनाउने, हैन, एउटा खुट्टा भइकन पनि लङ्ग्रो बनाउने, कर्म गर्ने समय हुँदा हुँदै पनि कर्मबाट वञ्चित गराउने कार्य गर्नु हुँदैन। भगवान बुद्ध सत्यवादी भएको कारणले जे छ सत्य त्यही बताइदिनु भयो। म मार्ग देखाउन सक्छु, हेर्नु त तिमीहरूलाई नै हो। अब म मुक्ति दिलाउनुमा म तिमी जहाँ जानु पर्ने हो म तिमीलाई चाहिँ पुर्याइदिन्छु, हैन, म तिमीलाई चाहिँ त्यहाँ पुर्याइदिन्छु। कसरी पुर्याइदिन्छु? ओ नहेरिकन कसरी पुग्छ त, हैन र? त्यसैले चाहिँ त्यो कर्मबाटै वञ्चित गर्ने कुराहरू हामीले गरेर भ्रमित पार्नु हुँदैन। त्यसले त मान्छेहरूलाई चाहिँ अकुशल, हैन, शिथिलता, दुर्गति, अकुशलमा चाहिँ उसलाई चाहिँ प्रोत्साहित गरिरहेको हुन्छ, हैन। त्यसले भगवान बुद्धले पनि अङ्गुलीमाल जस्तोलाई पनि आफ्नो शरणमा चाहिँ लिए। भगवान बुद्धले मार्ग देखाउनु भयो र अङ्गुलीमाल त्यो मार्गमा जस्तो सुकै कष्ट सहेर भए पनि हिँड्नुभयो र पुग्नुभयो। त्यो आफ्नै कर्मले पुगेको, आफ्नै कर्मले पुगेको, हैन। शिक्षकले विद्यार्थीहरूलाई सिकाउन मात्र सक्छ, उसले यति नै सिक्नुपर्छ, उति नै सिक्नुपर्छ, दिमागमा यति नै हाल्नुपर्छ भनेर हाल्न सक्दैन नि। त्यो हाल्ने काम त विद्यार्थी आफ्नो स्वयंको हो, तर शिक्षकले चाहिँ सिकाउन चाहिँ सक्छ, त्यति हो। भगवान बुद्ध पनि शिक्षक हो नि, हैन? उहाँ पनि शिक्षक हो, शास्ता हो नि त, शिक्षक भयो नि त, गुरु भयो नि त। उहाँ त सबैलाई जे जे गर्नुपर्छ सिकाउनुहुन्छ। जीवन जिउने कसरी, जीवन मर्ने कसरी, हैन, मनुष्य जीवनलाई सार गर्ने कसरी, परिवार सुख प्राप्त गर्ने कसरी, समाजमा कस्तो योगदान दिनुपर्छ, हैन, राष्ट्रको लागि, संसारको लागि, सकल प्राणी मात्रहरूको लागि के कस्तो गरिदिनुपर्छ, सबै कुराहरू सिकाउनुहुन्छ। त्यसैले उहाँ जतिको गुरु यो संसारमा कोही पनि छैन। उहाँ त गुरु कर्म गर्न सिकाउँछ, हैन। अनि त्यसपछि तपाईँको आयो जस्तै यो आलवको राक्षस छ क्या, यक्ष, असाध्यै क्रूर राक्षस हो नि त। आलवको राक्षसलाई पनि त भगवान बुद्धले ज्ञान दिएर, हैन, आलवको राक्षसलाई पनि शान्त पारिदिनु भयो नि त। बुद्धको शरणमा गयो त्यो यक्ष, हैन। आलवको राक्षस धेरै धेरै डरलाग्दो राक्षस हो। भगवान बुद्ध आलवको राक्षसलाई नै, यक्षलाई नै उपकार गर्नु पर्यो भनेर उहाँकै कुटीमा जानुभएको नि त। ओहो, यक्ष कहाँ गयो भने त मारमुर गरेर खान्छ नि त तपाईँको। यक्ष भनेको त तपाईँको मान्छेको मासु खान्छ उनीहरूले, मारमुर गरेर, हिंस्रक जनावर भन्दा पनि खतरनाक छ उनीहरू त। आलवको राक्षसले भगवान बुद्धलाई सबै डराउँछ, उसको अगाडि उसको नाम मात्र सुन्दाखेरि पनि मुटु काप्छ, होइन। अगाडि बढ्यो भने त त्यत्तिकै डरले नि मान्छेहरू त कापेर ढलिहाल्छ। अब मान्छेहरूले उसँग त आँखा जुराउन शक्ति पनि छैन। तर भगवान बुद्ध त शान्त दान्त, कुनै डर भय त्रास रहित भएर आनन्दले बसेको देखेर त आलोक राक्षस अचम्म भयो, यक्ष त अचम्म भयो। उसको कुटीमा यसो हेऱ्यो, शान्त दान्तले बसिरहेको छ, कुनै डर त्रास भएछ। भित्र आऊ भने भित्र गयो, आयो, बाहिर जाऊ भन्छ, बाहिर जान्छ क्या भगवान बुद्ध। यक्ष चाहिँ अब अलिकति क्रूर हुन्छ नि त। तीनपल्टसम्म भगवान बुद्धलाई बाहिर भित्र बाहिर भित्र गरायो क्या त्यो यक्षले। तर्सिहाल्छ कि भनेर होला नि त, डराइहाल्छ कि भागिहाल्छ कि, अनि मजा हुन्छ नि त। अब डराउँदै डराउँदैन, मकहाँ आउने डरले कापेर ढल्छ, यो त ढल्दा पनि ढल्दैन, भन्यो भनेको मजाले मानिरहेको छ। अनि तेस्रो बारपछि चाहिँ भगवान बुद्धले बाहिर जाऊ भित्र जाऊ गरिरहेको कार्यलाई भगवान बुद्धले अब चाहिँ गरेन। त्यो आलोक यक्षले के भने, मैले भनेको मानेनौ भने थाहा छ म के गर्न सक्छु, हैन? तिमीलाई त खुट्टा समाएर यसरी घुमाएर तपाईँको पहाड पर्वत नाग्ने गरी फ्याँक्न सक्छु, मार मुर गरेर खान सक्छु म।
मैले भनेको नमान्ने। भगवान बुद्धले के भन्नुहुन्छ, यो संसारमा तथागत भगवान शास्तालाई यसरी चाहिँ खुट्टा समाएर पहाड कटाएर फ्याँक्न सक्ने, मार मुर्गेर खान सक्ने यो त्रिलोकमा कोही पनि छैन, कोही छैन, कसैले त्यस्तो गर्न सक्दैन, हैन। हे आलोक यक्ष, मलाई 3 पल्टसम्म बाहिर जाऊ भित्र जाऊ भने मैले माने, अब म मान्नेवालामा छैन, हैन, अब म मान्दैन। तिम्रो कुरा सुने, अब मेरो कुरा सुन। अब तिम्रो कुरा त सुने नि मैले, 3 पल्टसम्म सुने नि मैले, मेरो कुरा सुन। हो आलोक यक्ष त ओहो यसरी निर्भीक गरेर, निर्भीक भएर कुरा गर्ने संसारमा उसलाई कोही जोडेकै छैन। पछि तपाईँको भगवान बुद्धको कुरा सुन्छ त्यसले, सुनेर हेर्छु भनेर नि त्यस्तो निर्भीक निदर भएर बोल्न सक्ने मान्छेले के भन्दो रहेछ कि सुनिहालौँ, होइन। भगवान बुद्धको उपदेश सुनिसकेपछि त आलोक यक्ष त भगवान बुद्धको शरणमा गइहाल्यो नि त। भगवान बुद्धको पाउ परेर मलाई शरण लिनुस्, मलाई शरण लिनुस्। आलोक यक्ष त तपाईँको भगवान बुद्धको त कर्मै गरेर पाएको नि त उसले पनि, होइन, उसको पनि कर्म थियो, बिना कर्म त उसले पनि प्राप्त गरेको होइन। अब कस्ता कस्ताको उपकार भए, मङ्गल भए, कल्याण भए, भगवान बुद्धको शिक्षा अनुसार जीवनमा मनमा ग्रहण गर्ने, धारण गर्ने पनि त्यो पनि कर्मै हो नि त, होइन। त्यो कर्मले उनीहरू प्राप्त भए। र अर्को पनि छ तपाईँको अद्भुत अद्भुत कार्यहरू, जस्तै तपाईँले सुन्नुभएको होला भगवान बुद्धको पालामा देवदत्त छ, चिञ्चमानविका छ, सुप्रबुद्ध छ, होइन। यिनीहरू भनेको तपाईँको चाहिँ अब यो अजातशत्रु छ, डर डर लाग्दा व्यक्तिहरू थिए त्यति बेला। अब देवदत्त पनि अविची नरकमा पतन भयो, अविची नरकमा पतन भयो नि त त्यो। त किन त्यो अविची नरक पतन भयो त? भगवान बुद्धले न सरापेको थियो, न कसैले खाल्टो खनेको थियो, कसैले सरापेको पनि थिएन, खाल्टो खनेको पनि थिएन, तर खाल्टोमा खस्यो त तपाईँको चाहिँ, तपाईँको यो पृथ्वी नै सर्केर अविची नरकको त्यो ज्वालाले त्यो देवदत्तलाई लपेटेर भित्र तानेर लगेको भनिन्छ। त्यो किन भएको त भन्दाखेरि त्यो पनि सबै देवदत्तको आफ्नै कुकर्मको कारणले गर्दाखेरि त्यो परिस्थिति सृजना भएको हो नि त, कसैले सृजना गरेको होइन नि। तपाईँले राम्रोसँग सुन्नुभएकै छ देवदत्तको कहानी, भन्तेले बरोबर बताएको पनि छु। त्यो पनि उसको कर्मले भएको हो नि त। भगवान बुद्धलाई नै मार्छु भनेर हिँडे, यो जन्ममा मात्र होइन, पहिला पहिलाका जन्महरूमा पनि भगवान बुद्ध दुःख दिँदै आइरहेको हो नि त यो देवदत्तले। बुद्ध भएको जन्ममा पनि जन्म लिन आएर भगवान बुद्धलाई मार्न खोज्यो, हत्या गर्न खोज्यो नि त। तर भगवान बुद्धलाई हत्या गर्न सक्ने त यस संसारमा कोही पनि छैन, होइन र? त देवदत्त अविची नरकमा पतन भयो उसकै कर्मले गरेर। अब यो अजातशत्रु देवदत्तको मित्र हो नि त हो सुरुमा त, पछि देवदत्तको पतन भइसकेपछि डरायो नि हो। पछि जीवक वैद्यले भगवान बुद्धलाई भेटाएको हो नि त, जीवक वैद्यले। त्यहाँबाट आफ्ना बिम्बिसार राजालाई जेलमा राखेर हत्या पनि गरिसक्यो उसले, हत्या पनि गराइसक्यो उसले, होइन। त्यसको पाप त उसले बोक्नै पर्छ। तर बाँकी भएको जीवन चाहिँ उसले बुद्ध धर्ममा समर्पित गरे। अब मैले अतीतमा गएर मैले त्यो गल्तीलाई सुधार्न सक्दैन, किन भन्दाखेरि बुवा त मरिसक्यो, बिम्बिसार त मर्यो नि त, हैन? अब उसले चाहिँ त्यो अतीतमा गएर बुबालाई फिर्ता ल्याउन सक्दैन। अब पश्चाताप गर्ने हो भने बाँकी जीवन पनि खेर जान्छ। त्यसैले उसले त्यो कर्मलाई स्वीकार्दै बाँकी भएको जीवन चाहिँ बुद्ध धर्ममै समर्पित गरे र बुद्ध धर्मको संरक्षक रक्षक भएर बसे। थुप्रै पुण्य गरेर गए। हेर्नुहोस् त, ऊ पनि त्यो पनि आफ्नै कर्म, कर्मै गर्नुपर्ने रहेछ क्या जिन्दगीमा। बिना कर्म त केही पनि प्राप्त हुँदैन। कर्मले सब थोक प्राप्त हुन्छ, सब थोक प्राप्त हुन्छ कर्मले। कर्म बिना केही पनि प्राप्त हुँदैन। यति कुरा चाहिँ याद राख्नुपर्छ हामीले। र अन्तमा अजातशत्रुले बुद्ध शासन चिरस्थायीको लागि ठुलै महान कुशल कर्महरू पनि गरेर गए। पहिलो संगायनको संरक्षक पनि भए नि त, होइन र? त्यस्तै गरी तपाईँले चिञ्च मानविकाको कथा सुन्नुभएको छ, होइन? चिञ्च मानविका जसले भगवान बुद्धलाई लान्छना लगाउन आएको थियो, मलाई पेट बोकाएर तिमी यहाँ चाहिँ मजाले अरूलाई देशना गरेर मक्ख परेर चाहिँ खाइरहने बसिरहने आनन्दले, आफूले पेट बोकाएको बालक गर्भलाई चाहिँ स्याहार सुसार गर्न आउनु पर्दैन भनेर तपाईँको भगवान बुद्धको देशना गरिरहेको ठाउँमा आएर औँला ठहराएर पेट ठुलो पारेर आएर भगवान बुद्धलाई लान्छना लगाउन आएको चिञ्च मानविकाले, त्यो पनि असत्य। अब त्यस्तो असत्य कर्म गरे नि त चिञ्च मानविकाले। त असत्य भनेको टिक्दैन नि। सत्य र असत्यको लडाइँमा कहिले पनि असत्यको विजय हुँदैन, सत्यकै विजय हुन्छ अन्तत। त अन्तत भगवान बुद्धको सामुन्ने नै तपाईँको चाहिँ देवताहरू मुसा भएर आएर त्यो पेटमा त्यो जुन त्यो काठको टुक्रा त्यो बाँडेर पेट ठुलो पारेर आएको हो नि त उसले त। डोरी काटिदिएपछि त त्यो काठको टुक्रा त खसिहाल्यो। सबैले थाहा पाए कि यो चिञ्च मानविकाले भगवान बुद्धलाई यस्तो गम्भीर आरोप लगाएको, लान्छना लगायो। ए पिट्यो नि त्यसलाई त टाउको टाउकोमा, कसले सेक्न सक्छ त्यहाँ? ओहो, त्यस्तो अपराध गर्ने उसले त यही जन्ममै कति भोगिसक्यो त्यहाँ कुताइ खाएर। तर पनि भगवान बुद्ध त मैत्री नै करुणा नै राख्नु भएको थियो नि त। मैत्री करुणा राखेर पनि नभएको मान्छेहरू के गर्ने अब? त्यहाँभन्दा अब त बढी केही पनि गर्न सक्दैन नि। अविचि नरकमा पतन भयो, त्यो पनि अविचि नरकमा पतन भयो नि त। त्यस्तो भयो तपाईँको चाहिँ। अब सुप्रबुद्ध छ तपाईँको, सुप्रबुद्ध तपाईँको भगवान बुद्धलाई चाहिँ भिक्षाटन आउँदाखेरि बाटो छेकेको, भोजनै जान नमिल्ने गरी बाटो रोकिदिएको, छेकिदिएको नि त। र भगवान बुद्धहरू भनेको त भोजन गर्न आएको बेलामा त्यसरी रोक्ने हो र? ओहो, फर्किनु पर्यो नि भगवान बुद्ध। 7 दिनपछि तिमी चाहिँ आफ्नै आँगनमा यसरी चाहिँ उग्रेर, भगवान बुद्ध त मैत्री नै थियो, करुणा नै थियो। पछि फर्किँदाखेरि भिक्षुहरूलाई चाहिँ भगवान बुद्धले भनेको के, उसकै कर्मको कारणले गर्दाखेरि है, उसकै कर्मको कारणले गर्दाखेरि 7 दिनपछि ऊ अविचि नरकमा पतन हुन्छ भनेर भगवान बुद्धले भन्नुभयो नि त, हैन? उसको कर्मलाई हामीले सजाय दिनु पर्दैन, उसको कर्मले उसलाई आफैले सजाय भोग्नु पर्ने हुन्छ। भोग्छ भोग्छ तपाईँको। नभन्दै सुप्रबुद्ध 7 दिनपछि आफ्नै आँगनमा धरती चिरेर अविचि नरकमा झरेको। भगवान बुद्धलाई बाटो छेक्यो भन्दैमा भगवान बुद्धले कोप गर्नुभएको थिएन नि, द्वेष राख्नु भएको थिएन, रिस राख्नु भएको थिएन, सरापेर आउनु भएको थिएन, कसैलाई त्यो के जमिन खनेर त्यसलाई चाहिँ भित्र छिराएको पनि होइन। उसकै कर्मको कारणले गर्दाखेरि सुप्रबुद्ध पनि तपाईँको अविचीमा पतन भयो नि त। त्यो कसरी भयो त? आफ्नै कर्मले भयो, आफ्नै कर्मले भयो। यस्ता थुप्रै कहानीहरू छन् तपाईँको चाहिँ। कर्म नै सबै थोक हो भन्ने कुराको प्रमाण सबै चिज त्यहाँ चाहिँ छ कथाहरूमा। त्यसैले हामी पनि यस्ता चाहिँ प्रमाणहरू स्पष्ट रूपमा बताइसकेको यो कर्मको विषयमा अब हामीले दोमन गरिरहनु पर्छ होला त, शङ्का सन्देह गरिरहनु पर्छ होला त। अब हाम्रै जीवनमा पनि हामीले जस्तो कर्म गर्यो त्यस्तै किसिमको प्रतिफल हामीले आफैले भोगिरहेका छौँ। तपाईँले राम्रो बोल्नुभयो भने अरूले पनि तपाईँलाई राम्रै बोल्छ, तपाईँले नराम्रो बोल्यो भने अरूले पनि तपाईँलाई नराम्रै बोल्छ। तपाईँले राम्रो व्यवहार गरिरहनु भएको छ भने अरूले पनि राम्रै व्यवहार गर्छन्, अरूले तपाईँले नराम्रो गर्नुभयो भने उनीहरू पनि नराम्रै व्यवहार गर्छन्, हैन? अब भगवान बुद्धको शिक्षा अनुसार त त्यस्ता नराम्रै व्यवहार गरे तापनि हामीले राम्रो व्यवहार गरेर उसको मन जित्नुपर्छ, हैन? भनेपछि कर्मको भूमिका, कर्मको स्थान कति उच्च छ, कर्मको महत्त्व कति अमूल्य छ भन्ने कुरा त यी सम्पूर्ण उदाहरणहरूबाट हामीले प्रष्ट रूपमा बुझ्छौँ, हैन? त्यसले भगवान बुद्धको शासनमा प्रव्रजित भएर जति पनि अरहन्त भएर गए उनीहरूले पनि कर्म गरेरै आफ्नै शरीर वचन मनद्वारा कर्म गरेरै अरहन्त भएर गएको हो। मार्गफलमा प्रतिष्ठित भएकाहरूले पनि कर्मै गरेर प्रतिष्ठित भएकाहरू हुन्। जति पनि प्रतिष्ठित भएनन् उनीहरूले कर्म नगरेको कारणले प्रतिष्ठित नभएका हुन्, हैन र? त्यसैले कर्म नै सबै थोक हो, कर्मले नै सबै चिज प्राप्त हुन्छ, हैन? कर्मले नै हाम्रो जीवन तय गर्छ। कर्ममा कस्तो चाहिँ परिणाम हुन्छ भन्ने निर्धारण पनि हाम्रो जीवनमा कर्मले नै गर्छ। त्यसैले सुगति दुर्गति कर्मले नै तय गर्छ, सुख दुःख यो पनि कर्मले तय गर्छ, हैन? तपाईको जन्म मरण पनि तपाईको तय चाहिँ कर्मले गर्छ, हैन? तपाई आफ्नै कर्मलाई तपाईले घटाउनु पनि सक्नुहुन्छ, बढाउनु पनि सक्नुहुन्छ। भएको कर्मलाई पनि तपाईले अर्को नराम्रो कर्मले त्यो कर्मलाई दबाउन पनि सक्छ। तपाईको नराम्रो कर्म छ भने पनि अहिले तपाईसँग समय छ भने राम्रो कर्म गरेर त्यो कर्मलाई तपाईले चाहिँ नागेर पनि जान सक्छ। अब पहिला जन्मको जुन कर्म अहिले तपाईको पछि पछि आइरहेको छ नि त, त्यो कर्म तपाई चुप्पो लाएर बस्यो भने, हात खुट्टा बालेर बस्यो भने पहिलाकै कर्मले तपाईले थिच्छ, पहिलाकै कर्मले तपाईले दोहोर्याउँछ। अब यो जन्म तपाईले पाइसकेपछि यो जन्ममा मृत्यु नभएसम्म त हाम्रो शरीर, हात खुट्टा, मन, मस्तिष्क सबै छ, कर्म गर्ने थप्ने अवसर त छ नि त। अनि कर्म गरेर हामीले थप्यो भने नभएको कर्मलाई पनि हामीले बढाउन मिल्छ। पहिला त थिएन, हामीसँग कर्म थिएन, तर यो जन्ममा त कर्म गर्ने अवसर समय त छ नि, बाचुन्जेल त कर्म गर्न पाइयो नि, हैन? अनि कर्म नपुगेको कर्मलाई यो जन्ममा हामीले थपेर भए पनि कर्मलाई पूर्णता दिएर जीवन पूर्ण गर्न सकिन्छ कि। त्यसैले पहिलाकै जन्मकै कर्मले मात्रै सबै थोक गर्छ भनेर चुप्पो लागेर बस्ने होइन। यो जन्ममा गर्नुपर्ने कर्महरू पनि त गर्नु पर्यो, कर्म गर्ने अवसर जो छ त्यसलाई हामी थप्नु पनि त पर्यो, चुप्पो लागेर त भएन। पहिला पनि शरीर वचन मनद्वारा कर्म गरेर आएको कारणले गर्दाखेरि यो कर्म विपाक अनुसार हामीले चाहिँ यो भोगिरहेको हो। अहिले पनि हामीले कर्म गर्ने चाहिँ अवसरहरू थुप्रै छन्, त्यो सो अवसरलाई सदुपयोग गर्दै हामीले थप कर्म पनि गर्न सक्छौँ, हैन? ताकि कर्मलाई सुधार्दै लग्यो भने, नराम्रा कर्महरूलाई पनि सुधार्दै लग्यो भने नराम्रो ठाउँमा पुग्ने व्यक्ति पनि राम्रो ठाउँमा पुग्न सक्छ। कर्म गर्ने अवसर जो जोडिएको छ नि त हामीलाई अहिले, हात छ, खुट्टा छ, मुख छ, मन मस्तिष्क छ, कर्म गर्ने त उमेर त तपाईँको श्वास प्रश्वास रहेसम्म हामीले कर्म गर्न पाउँछ, कर्म थप्न मिल्यो नि त, हैन र? हो, त्यसरी कर्मले नै हाम्रो जीवनलाई चाहिँ डोराइरहेको हुन्छ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। त्यसैले कर्म गर्न सिक्नुहोस्, धर्म गर्न सिक्नुहोस्, जीवन धन्य हुन्छ, नत्र भने जीवन शून्य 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 हुन्छ। ल त उपासक उपासिका, आजको लागि यति 9 पनि बजिसकेको छ र अन्तमा उपन्यासमा गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता भिवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विजयजनका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। यहाँ चाहिँ के उपासक उपासिकाहरूको अस्ति यहाँ चाहिँ बाँकी थियो जस्तो लागेको छ।
खाममा हुन्छ कि क्या हो? ल, हाम्रा एकजना उपासिका हुनुहुन्थ्यो, मन्जु शाक्य उपासिका, उहाँको छोरा महेश शाक्यको र उहाँको नाति हो कि को हो, नाम पनि भएन, उहाँहरूको पनि र उहाँहरूको सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् र हाम्रो मन्जु शाक्य मोतीमान शाक्य लगायत सकल परिवारहरूलाई नै यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति प्राप्त होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ चाहिँ के उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नुपर्ने छ कि भनेर यहाँ अस्ति एउटा यहाँ चाहिँ खाम थियो, यहाँ कहाँ पऱ्यो, ल पछि भयो भने भनौँला। जे होस्, आज जस जसको चाहिँ तपाईँहरूले चाहिँ यो अनुमोदनको लागि तपाईँहरूले अनुरोध गर्नुभएको छ, सबैको जीवनमा हितो सुख होस् होइन। आज 23 गते पनि हो। हाम्रा एकजना उपासिका हुनुहुन्छ रामदेवी मानन्धर चसानबाट। आइतबार उहाँको श्रीमान सूर्यमान मानन्धरको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य र दीर्घायु कामना गर्दै परित्राण पाठ गर्ने, आशीर्वाद प्रदान गर्ने र उहाँहरूले चाहिँ भोजन दानको लागि भनेर पनि श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। व रामदेवी मानन्धर परिवारहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ होइन, श्रद्धालु उपासक उपासिकाहरू पनि हुनुहुन्छ। पहिला त धेरै बिहारमा आइरहनु भएको छ, आजकल अलिकति व्यस्त पनि भयो होला। यद्यपि उहाँहरूको जन्मदिनको उपलक्ष्यमा यसरी उहाँहरूले श्रद्धा दान व्यक्त गरिरहनु भएको छ। उहाँहरूलाई यो दान पुण्यको आनुभावले जन्मदिन पर्नुहुने उहाँ सूर्यमान मानन्धरज्यूलाई चाहिँ आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल त अन्तमा आज पुण्यानुमोदन गरौँ, बाँकी केही छ भने भोलि अवश्य पनि अनुमोदन गरिदिउँला है। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थि मध्ये लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य सम्पूर्ण गोजन देवता हुन सकल प्राणी तपाईँ सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।